Hello guys, hello guys, welcome to my new vlog है।
यहाँ आउनु, यहाँ हेर्न।
आज चाहिँ हाम्रो
न्यु लाग्यो।
एकदम आज चाहिँ हाम्रो भेलु बाको 2 नम्बर बा, हाम्रो के बारे हाम्रो बालाई भेटेको छु, हाम्रो गाउँबारी बालाई, कार्की बालाई भेटेको छु होइन।
एकदम। कार्की बार हो नि।
अनि अब हाम्रो काफल डाँडा आइसकेपछि, गाउँबारी आइसकेपछि, उदयपुर आइसकेपछि हाम्रो बालाई नभेटिकन त होइन कुरै छैन।
कुरै छैन।
अनि हामी चाहिँ वास्तवमा आज के अरे काफल खान जान लाग्यो कि हामी बाटोमा छौँ।
काफल खान जान लागेको। अर्कोमा त क्या उहाँ बाँसमुनि त्यसमा छैन।
हेलो गाइज, हामी चाहिँ फाइनली हुन्छ
मुनि त्यसमा छ हो दाइ।
त्यसमा त कतै
ल है। हाम्रो हजुरआमा चाहिँ टिप्न भनेर आउनु भएको छैन रहेछ हजुरआमा। यही हो नि, यही हो बोट होइन यो त।
तल तल हिँड त तल। उहाँ छ अरे पर।
ल यसमा ल गाइज, यो काफलको बोट हो यतापट्टिको चाहिँ।
त्यसमा त छ त काफल।
हामी फाइनली जाँदैछौँ।
अब नातिले टिप्न सकेन, अब म टिप्ने हो। अब
मैले टिप्न सकिनँ, त्यही भएर हजुरआमाले टिप्नु। यो चाहिँ के को बोट हो हजुरआमा?
यो बखडा हो।
यो आलु बखडा हो। वा आलु बखडा, आलु बखडा हेर्नु त गाइज, हेर्नु त आलु बखडा।
बखडा हो, बखडा हो।
ल आलु बखडा रहेछ यहाँकै। त्यो पाके असारतिर पाक्छ होला होइन हजुरआमा यो?
यो असारमा पाक्ने हो।
असारतिर पाक्छ।
यो आज काठ बुवाले खिच्नु।
ल हुन्छ हुन्छ, एकदम सब खिचिन्छ आज टक्क लाएर
अब मामली गाउँको काफल, आँप, बखडा, काफल सबै लिएर जाने हो।
सब। यता यसै तल होइन बा?
हो।
हो। ल काफल चाहिँ स्पेसल है, काफल डाँडा भनिसकेपछि नामै काफल डाँडा छ।
नाउँ काफल डाँडा राम्रो हो।
अनि काफल नामै काफल डाँडा छ भनेदेखि काफल नपाउने कुरो त हुँदै भएन नि गाइज होइन।
भएन।
त्यही भएर काफल चाहिँ मजाले पाइन्छ यहाँनिर।
कान्छा दाइ यस्तो कत्रो कत्रो पर्नु भएको छ, काफलको खेतमा पस्नुहुन्छ
यहाँबाट भ्यू चाहिँ गाइज एकदमै बवाल छ है। फेरि देख्न सक्नुहुन्छ यताको भ्यू, यो बारीहरू एकदम यहाँ तल खेती चाहिँ एकदम व्यवस्थित खेती छ कि यहाँनिर। टनेलामा छन् कोही कोही चाहिँ अब एकदम झार नपलाउने हिसाबले आधुनिक खेती हुन्छ यहाँ चाहिँ है, विशेष गरी यहाँनिर। अब यो ठाउँ प्राकृतिकले नै हराभरा छ, हरेक चिजले हराभरा छ, परिश्रम पनि अथकै गर्नुपर्छ र फल पनि फेरि राम्रै आउँछ है यहाँनिर।
हो। काफल भनेर त्यसमा छ।
फल आउँछ, राम्रो आउँछ।
हो कि होइन?
कुन कुन हो बा?
उयो मुनि यताबाट यताबाट
ऊ त्यो तल्लो रे,
यतैबाट जानु पऱ्यो है। ल
कति छ भने भरे हाँगा एउटै देख्छु म।
ल गाइज, हाम्रो मामाको पनि अथकै मेहनत छ होइन। उहाँ तल पोखरी खन्नु भएको थियो पहिला, अहिले पनि पोखरी छ होइन। त्यो छ त्यो पोखरी देख्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट भएको ऊ त्यो पोखरी।
पोखरी छ,
यो पोखरी चाहिँ हाम्रो मामाहरूको पोखरी। अनि यता हाम्रो हजुरआमाहरूले माथि तरकारी खेती पनि लाउनु भएको छ। मैले त्यहाँ भिडियोमा ल्याएको छु, मेरो बाइक राखेको ठाउँमा तरकारी।
त्यहाँबाट तेर्सो हिँड्नु।
त्यहाँनिर खुर्सानीहरू, क्याप्सिकम पनि छ हजुरआमा त्यहाँ तपाईँहरूको?
यताबाट त्यो तेर्सो
क्याप्सिकम त्यो भेडे खुर्सानी नि छ,
छैन, टमाटर चाहिँ छ।
हो, यहाँबाट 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 हिँड्नु।
टमाटर र यो त्यो चाहिँ।
ओ साँच्ची नै हो रहेछ र। काफल पाकेर, काफल पाकेर
ल गाइज, ओ my गड साथीहरू, काफल चाहिँ अनलिमिटेड छ है।
कस्तो काफल पाकेछ।
Wow my god, wow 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 wow, बडो गजब काफल पाकेको। यो चाहिँ यस्तो भिड छ नि, one miss game finish guys है।
आज म नातिलाई काफल दिएर
ल फाइनली गाइज वान्स मोर है त। काफल, काफल डाँडा काफलमा देखाउँछु तपाईँहरूलाई। ल देख्न सक्नुहुन्छ काफल, ल देख्न सक्नुहुन्छ काफल है।
लु जानु।
लु लु कान्छा दाइ पनि लु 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 चढाउनु।
काफलको बोट चाहिँ यस्तो हुन्छ, काफलको बोट चाहिँ एकदमै ठुलो हुन्छ है।
हो काफल दाइ, तिमीले बिहान एउटा पनि टिपेर खान सकेन?
ल हेर्नु, मैले त चेकै गरेको छैन, ट्राई नै गरेको छैन
कान्छीले नसके, कान्छीले
नचढेको?
काफल त अहिलेसम्म ट्राई पनि गरेको छैन मैले वास्तवमा।
नसके।
काफल भन्ने कस्तो हुन्छ भने यस्तो।
पाकेको हुन्छ नि बाबुको फाल्टो।
ल म टिपिदिन्छु है त अब।
ल हुन्छ, हाम्रो हजुरआमा चाहिँ ऊ चढ्न लाग्नु भएको छ। महिला भएर पनि हेर्नु यति तागत, म टिप्न जान्छु भनेर चाहिँ साहस, हाम्रो हजुरआमाको साहसलाई एकदम सम्मान गर्नुपर्छ। हेर्नुहोस् साथीहरू है, हजुरआमा बिस्तारै, हुन त अब भन्नु त पर्दैन, हजुरआमा पहिल्यैदेखि उयो हुनुहुन्छ।
पर्छ हजुर। बिस्तारै बिस्तारै। एक प्लास्टिक चाहिँ हजुरआमाले टिप्नै पर्यो।
गाइज ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ यो चाहिँ आरबोटे है, आरबोटे, आरबोटे हाम्रो शोभा भाउजूको माइती घर।
अब कति?
यही घर होइन त माइजू हजुरआमा?
गाई चरो लेखमा के फिक्री मान्छे है, पैसा छ ब्यागमा।
हाम्रो त्यो उसमा हरिभवन। या फेरि ल बा नन्सो फेरि एउटा गाउँ
गाई चराई चराई रोएको होइन है, मन डराई डराई।
राई। ल है अर्को नेक्स्ट, अर्को भन्नु त, अर्को अर्को भाका।
हजुर, अर्को भाका। मेरो मन रुन्छ यो दुरु दुरु, तिम्रो मन रुँदैन, कान्छीलाई भेट्न म भरे आउँछु, हुन्छ कि हुँदैन।
ए है ल है ल, यस्तो रमाइलो छ नि गाइज, मौसम पनि त्यस्तै छ यहाँको होइन।
त्यति भयो।
हरेक कुराको एकदम मिस हुने यादगार यादगार चिजहरू भेट्न, अजिब अजिब चिजहरू भेट्न सक्छौँ हामीले। यता हेर्दाखेरि एकदमै रमाइलो होइन, यता हेर्दा झनै रमाइलो, अनि उताको डाँडापाखा गाउँबारी हेर्दा झनै आनन्द। मौसम त तपाईँहरू एसी चलाएर बस्नु भएको छ होला नि, एसी भन्दा एसीको बाउ, हजुरबाउ, जेजुबाउ सबै यहाँ छ। हेर्नुहोस्, यति चिसो हुन्छ, वहाँ गर्मी छ तर यहाँ एकदम चिसो छ। मौसम एकदम सफा छ, राम्रो छ है। हरेक कुरा मौसममा साथ लिएर दियो भने हरेक कार्य गर्न सकिन्छ साथीहरू है। त्यही भएर हाम्रो हजुरआमा माथि चढिसक्नु भएको छ, हजुरआमाले टिप्दै हुनुहुन्छ। हजुरआमाले गीत पनि गाउँदै हुनुहुन्छ उहाँ। हजुरआमा कन्टिन्यू गर्नु न, गाउनु न अलि। हजुरआमा यो गरेर है, हजुरआमा अलि होसियार भएर है। यहाँ हजुरआमा चढ्नु भएको थियो, फेरि यहाँ ए हाम्रो गाउँबारी हजुरबा पनि चढ्नुभयो, कार्की हजुरबा। हेर्नु त यो उमेरमा पनि काफल भनिसकेपछि उहाँको चाह है, दाँत नभए पनि उहाँको हेर्नु त एउटा यस्तो मजाले खानुहुन्छ नि उहाँले, कुरा नगरौँ। हेर्नुहोस्
सर सर ल्याउ डोरी बाटेर भेरबो माया जाउँ डाँडो काटेर।
हजुरआमा के अरे समाएर गर्नुपर्ने रहेछ, एकदमै होसियार भएर। काफल पाकेको खानलाई आउनु है, काफल पाकेको होइन बा?
हजुर।
ल गाइस, म चाहिँ काफल खाँदैछु है, सेकेन्ड बाइट काफलको। एकदम रसिलो
हिजो अस्ति नै आउनु पाएको भए त ध्वंस पाकेर छ नि यो काफल है।
हो, अनि मिठो,
कति फलेर छ त यो काफल राम्रो।
हल्का अमिलो तर मिठो, भित्र दाना पनि हुन्छ है काफलको।
म त खाएको छैन यहाँनिर आइकन।
हाम्रोतिर चाहिँ किम्बो हुन्छ, किम्बो चाहिँ भित्र केही पनि हुँदैन, दाना साना होइन, तर यसको चाहिँ यस्तो
कहाँ अमिलो हुनु कान्छ त, गुलियो रहेछ नि।
गुल्ली छ, गुल्ली खानु। ल गाइस हेर्नुहोस् है, एकदम दामी छ कि काफल। काट्ने कुरा चाहिँ ल्याएर होइन।
अनि
ल गाइस, हामी चाहिँ फाइनली काफलको बोटैमा चढ्यो है। म चाहिँ बोटैमा चढेँ, हाम्रो हजुरआमा त अब अगाडि आइसक्नु भएको थियो। अनि काफल हामी यहाँ टिप्दैछौँ। अब म त यहाँ तराईको रुख चढेको, तल हेर्दाखेरि पुरै सिरिङ्ग भएको, यताउति हल्लिने अवस्थै छैन। एक दुईवटा खाँदैछु। यो आफैले टिपेर खाएको चाहिँ काफल चाहिँ काफल हुन्छ क्या, फेरि छुट्टै मजा हुन्छ नि त होइन।
अर्काले दिएको भन्दा पनि
दिएको भन्दा पात चाहिँ यस्तो हुन्छ, काफलको यस्तो हुन्छ, ठ्याक्कै बेलपत्ता जस्तै जस्तै हुन्छ होइन, बेलपत्ता जस्तै जस्तै हुन्छ रहेछ है, एउटै हुने।
बेलपत्ती तिनवटा, यसको चाहिँ एउटै हुन्छ क्या।
अनि ए काफल है यो होइन। हजुरआमाले यति धेरै बनाइसक्नु भएको काफल, देखाउनु त भिडियोमा भित्रपट्टि। वा ल हेर्नु त कति धेरै छ काफल। ल गाइस, यस्तो दामी छ नि, यस्तो दामी छ
काँचो पनि टिपिएछ।
काफल। तारा बाजु लोइ लोइ, मामा आए घोडा, मैजु आइन डोली, पापा ल्याइन सोली, काफल गेडी कुटुक्क बिर भन्छ म्याउ म्याउ। यो काफलमा के गाइज होइन, यस्तो डरलाग्दो हुन्छ नि त यो पुरै यहाँ छ होइन, यहाँ पुरै यहाँ देख्न सक्नुहुन्छ, तल छ नि त यो उयोहरू। अनि यति तल हुँदाखेरि पनि यस्तो छेउछेउमा गएर हाँगामा गएर यो दाना चुँडेर खान सक्ने क्या।
गाँठे यहाँ वर वर टुप्पो टुप्पो आउँदै देखिन्छ।
बा अनि यो बाँदरको त मुटु पछाडि हुन्छ अरे त,
हजुर। र त यहाँबाट फाला हान्नु भने पल्लो मासु पुग्छ।
तर मुटु फुटेर मर्नुपर्ने है,
बाँदर कहिले नि मर्दैन।
त्यो मर्छ।
कहिले पनि मर्दैन।
ज्याप बुटा अँगाल्दो रहेछ र लड्दै लड्दै फाला हानेपछि झ्याप्पै समातिहाल्छ।
काफल काफल डाँडामा काफल खान आएको हो गाइज,
काफल ढाँडो, काफल खाना है,
काफल खान आएको हो, काफल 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 काफल। यति होसियार छ हाम्रो काफल।
काफल खाना, काफल खाना, काफल पाकेको छ। अनि पाकेको पाकेको हामीलाई, काँचो काँचो तिमीलाई हो।
ल है,